भएको छ। मैले प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ र एक दिन परमेश्वरले झुन्डको बिचमा, साँझको झुन्डको बिचमा सबैको लागि मैले प्रार्थना गरेँ, सबैमाथि हात बसालेँ, तर यो बहिनीमाथि हात नराख्ने, हात राख्ने खालको आशिष आएन। यस्तो मैले देखिरहेको थिएँ, एउटा कुलो जस्तो कुलो छ, कुलोमा एउटा चाहिँ कुलो त आएको छ, तर चाहिँ त्यो कुलो बन्द भएको मैले देखेँ। अनि मैले प्रार्थना गरेँ, के कुरा यो सबैलाई मैले भनिरहेको थिएँ, के कुरा तपाईँहरू माग्नुहुन्छ परमेश्वर तपाईँको लागि यो वर्ष गर्नुहुनेछ। दुईटा कुराहरूको केही न केही कुरा मागेको परमेश्वरले देखाउनु भयो। त्यो कुरा एउटा कुरा 24 दिनभित्रै पुरा हुन्छ भनेर देखाउनु भयो, तर मलाई परमेश्वरले यस्तो कुरा देखाउनु भयो, धेरै जबहरू यो बहिनीको लागि आयो, धेरै जबहरू, धेरै नोकरीहरू यो बहिनीको लागि आयो, तर यो बहिनीले ती नोकरीहरूलाई लात मारिदियो। ती नोकरीहरू लात मारेको कुराहरू प्रभुले देखाउनु भयो, ती जबहरूलाई छोडेको कुरा देखाउनु भयो, नगरेको कुरा किन नगरेन त भन्दा परमेश्वरको सेवामा म सहयोग गर्न सक्दिनँ, यदि मैले त्यो जब गर्न लाग्यो भने मैले परमेश्वरको सेवामा म खटिन सक्दिनँ भनेर धेरै जबहरू उसले छोडेको कुरा प्रभुले मलाई देखाउनु भयो। अनि परमेश्वरले मलाई यो कुरा देखाउनु भयो। आमालाई पनि म बोलाउन चाहन्छु, विमला बहिनीको आमा कहाँ हुनुहुन्छ? एकैछिन तपाईँ आउनुहोस्। परमेश्वरको बानी एउटा केही कुरा प्रभुले देखाइराख्नु भएको छ। आज हामी सुन्नेछौँ, लाइभ सुन्दैछौँ, लाइभ उता रोकिदिनुहोस्, लाइभ हेर्नुहोस्। आज परमेश्वरको बानी परमेश्वरले देखाउनु भएको छ। तपाईँको 3 लाख ऋण थियो, 3 लाख ऋण थियो कि थिएन? थियो। हालेलुया, प्रभुलाई तालीमा धन्यवाद दियौँ। तपाईँको जीवनमा 3 लाख ऋण थियो, तपाईँले मलाई बताउनु भएको थियो, विमला बहिनीले बताएको थियो।
नाइ।
हालेलुया, 3 लाख रुपियाँ ऋण थियो उहाँको जीवनमा। तपाईँको लागि एउटा बानी आएको थियो कि एउटा घर तपाईँले बनाउनुहुनेछ, बनाउन सक्नुभयो कि भएन?
बन्दैछ अब।
बन्ने योजना छ, किन ढिला भयो?
त्यो आफ्नो पनि।
तपाईँको लागि एउटा कुलो आएको मैले देखेँ, त्यो कुलो बन्द भएको देखेँ, आशिष आएको थियो, तपाईँहरूले बन्द गर्नुभयो। किन बन्द भयो त? तपाईँको कारणले। तपाईँ धेरै गनगन नगर्नुहोस्,
ल।
याद गर्नुहोस्। अनि परमेश्वरले मलाई भन्नुभयो तपाईँको श्रीमानको पगार परमेश्वरले बढाइदिनु भएको छ। हो हो, हालेलुया, हालेलुया।
बराबर।
विदेशमा श्रीमान हुनुहुन्छ तर उहाँको पगार बढाइदिनु भएको छ। कसरी तपाईँले भन्नुभएको थियो मलाई? विमलाले भनेको थियो, कसरी भयो त यो? हालेलुया। तपाईँको श्रीमानको पगार परमेश्वरले बढाइदिनु भएको छ। तपाईँ इमान्दारी हुनुभयो भने अझै पगार बढ्नेछ। विश्वास छ?
छ 20।
कम्पनी बन्द भयो हुने बेला सबै व्यक्तिहरू घरमा पठाइदिए, तपाईँको श्रीमान किन रोकिनु भयो?
उहाँलाई राम्रो भयो त्यो।
कसरी राम्रो भयो? कसको कारणले? कसको कारणले?
परमेश्वरको योजनाले।
परमेश्वरको अनुग्रहले। कसको भक्ति हो यो? कसको भक्ति हो यो? भक्ति कसले गरेको भक्तिको कारणले यो भयो? होइन, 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 तपाईँहरूले गर्नुभयो। विमला, बुझ्नुहोस्, बुझ्नुहोस्, बुझ्नुहोस्। विमलाले परमेश्वरको सेवामा गरेको कारणले परमेश्वरले देखाइराख्नु भएको छ, तपाईँको श्रीमानलाई त्यहाँ राम्रो भइरहेको छ। आमेन, हालेलुया, हालेलुया। यिनको तिम्रो वरदान चाहिँ शिक्षकको वरदान छ, प्रचारको वरदान, शिक्षकको, बाइबलको शिक्षकको वरदान छ। तपाईँले के जब विमलाले कुन जब गरेको तपाईँ चाहनुहुन्छ
अब मैले त अब के भन्नु,
भन्नुहोस्? तपाईँको इच्छा के छ? न यहाँ लाइभ भइरहेको छ, हेर्नुहोस्, भन्नुहोस् के छ? विमलाले कुन जब गरेको तपाईँ चाहनुहुन्छ? कुन काम गरेको?
अब उसले त परमेश्वरकै मान्छे, मैले फेरि कुनै जब खोज भन्छु, म यसलाई कराइरहन्छु।
कुन जब गरेको तपाईँ चाहनुहुन्छ? तपाईँको इच्छा के छ?
मेरो इच्छा त अब परमेश्वरकै इच्छा जुन हुन्छ त्यही हुन्छ।
आजबाट तपाईँ गनगन गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्दिनँ।
तपाईँको घर यो वर्ष बन्ने थियो, तर के भयो? देवाल लाग्यो, देवाल लाग्यो, कुलो बन्द भयो। कसको कारणले? गनगनको कारणले। प्रभुले देखाइराख्नु भएको छ मलाई। हो, एकैछिन राम्ररी लाइभ मोबाइल उतातिर हेर्नुहोस्, तपाईँको यहाँनिर हेर्नुहोस्। तपाईँको जीवनमा परमेश्वरले देखाउनुहुन्छ यो छोरीको कारणले तपाईँको श्रीमानको जीवनमा आशिष भएको छ। यो छोरीले परमेश्वरको सेवाको लागि आफ्नो योगदान गरेको कारणले तपाईँको श्रीमानको तनखा बढेको छ। तपाईँले यो छोरीले जो प्रभुको लागि जीवन जिउँछ, बाइबल तालिममा तपाईँले राखिदिनुहोस्। म आज तपाईँलाई भन्छु, उसको वरदान चाहिँ शिक्षकको वरदान छ। के छ इच्छा?
ठिकै छ।
बाइबल तालिममा उसको वरदान चाहिँ के छ? शिक्षकको वरदान छ। आज धेरै मानिसहरूले आफ्नो वरदान नचिनिकन धेरै हवातालमा हिँडेका छन्, तर यो छोरीको वरदान टिचिङको वरदान छ। त्यस कारणले आज तपाईँको घरमा आशिष किन हुँदैछ त? प्रभुले देखाइराख्नु भएको छ, यो छोरीको कारणले आशिष तपाईँको घरमा आइरहेको छ। याद गर्नुहोस्, कहिल्यै पनि परमेश्वरको सेवाको लागि रोक नगर्नुहोला।
आजसम्म गर्नुभएको छैन, अगाडि पनि नगर्नुहोला। तपाईँको घरमा समस्या, यहाँ तपाईँको छोरीको तनखा कति हुन्छ? परमेश्वरले 100 रुपियाँ आज थपिदिनु भएको छ। हो, हालेलुया, ताली बजाएर प्रभुलाई धन्यवाद।
थप्नु
100 रुपियाँ तपाईँको श्रीमानको तनखा बढेको हो कि होइन? कसले तपाईँको ऋण चुक्ता भइसकेको छ, हुन गइरहेको छ, अन्तिम छ, हो कि होइन?
भइसक्यो।
हालेलुया, ताली बजाएर प्रभुलाई धन्यवाद। कसले गरेको छ यो काम ऋण चुक्ता गर्ने?
परमेश्वर।
तपाईँको छोरीले यहाँ जति पनि मेहनत गरेका छन् त्यो काम परमेश्वरले तपाईँको श्रीमानलाई तनखा थपिदिनु भएको हो कि होइन?
हो।
तपाईँको सङ्घमा गएका 3जना व्यक्ति हुनुहुन्थ्यो, तर 2जना फर्केर आउनुभयो, तर एकजना तपाईँको श्रीमान किन रोकिनु भयो? किन? तपाईँको श्रीमानको प्रार्थनाले हो? तपाईँको प्रार्थनाले हो?
होइन,
कसको प्रार्थनाले हो? कसको भक्तिले हो?
छोरीको घर
हालेलुया। तपाईँलाई परमेश्वरले जे छोरीले यहाँ गुमाए पाएको छ, जे गरेको छ, त्यसको आशिष बुवामाथि लागेको छ। हालेलुया। दुई परिवारको बारेमा पनि प्रभुले देखाउनु भयो मलाई। के भन्नु भन्दाखेरि तेरो यो छोरीले गरेको कारणले उसको जीवन, उसको बुवा त्यहाँ बस्नु पायो। त दुई परिवारमा जो दुई परिवार उहाँसँग जानुभएको थियो उहाँहरू पनि विश्वासी हुनुहुन्छ, तर उहाँहरूको परिवारबाट कोही पनि सेवकाईको क्षेत्रमा अगाडि बढेको देखाउनु भएन। त्यस कारणले उहाँहरू निराश भएर फर्केर आउनुपर्ने भयो। आज प्रभुले भन्नुहुन्छ, त्यो दुई परिवारलाई पनि प्रभुले भन्नुहुन्छ, प्रभुको आज्ञापारी जीवन जिउनु भयो भने आजको मितिदेखि 2077 देखि तपाईँको जीवनमा पनि परमेश्वरले बाटो खोल्नुहुनेछ। आमेन। त विश्वास छ भने तपाईँले परमेश्वरको आज्ञाकारी जीवन जिउँदै जानुहोस्, पुरै परिवारले तपाईँको जीवनमा आशिष हुनेछ। हालेलुया। परमेश्वरले यही देखाइराख्नु भएको छ, तपाईँ जति अरूले भन्दैन, अरूले जे जे भन्छन्, तपाईँ छोरी एकदमै राम्रो छ, मण्डलीमा सेवामा शिष्यको वरदान छ र परमेश्वरले यो छोरीलाई चुन्नु भएको छ आमाको कोखमा। आजदेखि नै वचन आयो कि कोखदेखि नै परमेश्वरले चुन्नु भएको छ। त्यस कारणले तपाईँको श्रीमानको अझै 100 रुपियाँ बढ्नेछ। हालेलुया। तपाईँको छोरीले जब नगरे पनि तपाईँको छोरी बाइबल तालिममा जान्छन् र त्यो बाइबल तालिममा गएपछि पनि तपाईँले छोरीलाई गनगन गर्नु भएन, तपाईँ परमेश्वर छोरीलाई सायद अगाडि बढाउनु भयो भने तपाईँको अझै 100 रुपियाँ तपाईँको श्रीमानको बढ्नेछ। विश्वास छ? परमेश्वरले तपाईँलाई आशिष दिउन्। यही हो, आज तपाईँको छोरीको कारणले तपाईँको घरमा आशिष हुँदैछ। याद गर्नुहोस्, तपाईँको छोरीको कारणले हो यो आशिष, तपाईँको बुवालाई श्रीमानलाई आशिष हुँदैछ।
मलाई।
आमेन। हुन्छ, यता आउनुहोस्, प्रार्थना गरिदिन्छु। Thank you Jesus, thank you Lord, I got in this time to Lord, please come before in this time to Lord. पवित्र आत्मा, यो परिवारप्रति एउटा दया तपाईँले देखाउनु भएको छ, आफ्नो उपस्थिति यो परिवारमाथि राख्नु भएको छ, यसको लागि धन्यवाद। जति ऋण थियो आज येशूको नाउँमा तपाईँ चुक्ता भएको घोषणा गरेका छौँ र आज यो परिवारमा जुन बानी आएको छ, यो बानी अनुसार।